सिमलताल दुर्घटना यात्रु सहितको दुईटा बस हराएको आज 17औं दिन पुरा भएको अवस्था छ। हिजो साँझ स्थानीय बासिन्दाले केराबारी भन्ने ठाउँमा त्रिशुली नदीमा रातो रङको बस देखिएको भनेर खबर आइसकेपछि सुरक्षा टोली भने उक्त ठाउँमा गएको थियो र उक्त ठाउँमा गएको सुरक्षाकर्मीको टोलीले भने रातो कलरको देखिएको वस्तु भने बस नभएको पुष्टि गरेका छन् भने र त्यस्तै गरी घटनास्थल भएको सिमलतालदेखि रातो वस्तु देखिएको केराबारीसम्मको दूरी के कस्तो छ, त्यस्तै गरी आज खोजी कार्यमा के के भयो र त्यस्तै गरी आज भारतीय टोली भने फिर्ता भएको छ, यी यावत विषयमा आज हामीहरू चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र त्यस्तै गरी सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग बजाइदिनु होला भन्दै आजको विषयमा प्रवेश गरौँ है त। अहिले पनि हामी सिमलतालको पुलबाट अगाडि बढिरहेका छौँ। आज घटना भएको 17औं दिन पुरा भइसकेको अवस्था छ, तर आज साँझसम्म भने बेपत्ता भएको यात्रुसहितको बस भने फेला पार्न सकिएको छैन। तर हिजो स्थानीय बासिन्दाले केराबारी भन्ने ठाउँमा रातो कलरको बस देखिएको भन्ने खबर आइसकेपछि उक्त ठाउँमा सुरक्षाकर्मीहरू गएका थिए। तर उक्त ठाउँमा गइसकेपछि भने उक्त देखिएको वस्तु बस नभएको उहाँहरूले पुष्टि पनि गर्नुभएको थियो। अब रातो कलरको देखिएको वस्तु बस नभइसकेपछि अब उक्त वस्तु के थियो त भन्ने कुरा चाहिँ हामी सोही ठाउँमा गएर बुझ्नेछौँ। तर त्योभन्दा अगाडि भने हामी आज जहाँ चाहिँ दुर्घटना भएको थियो उक्त ठाउँमा गएर हामीहरू बुझ्नेछौँ कि आज यो ठाउँमा चाहिँ खोजी कार्य भयो कि भएन। किनभने हिजो साँझ मात्रै केराबारी भन्ने ठाउँमा रातो कलरको वस्तु देखिएको हुँदाखेरि आज भने उक्त ठाउँमा खोजी कार्य गरिने हुँदा आज जुन चाहिँ घटनास्थल भएको उक्त ठाउँमा खोजी कार्य भयो कि भएन भन्दा हामीहरू आज यही ठाउँमा बुझ्नेछौँ। हिजो मात्रै यो ठाउँमा खोजी कार्य हुँदै गर्दाखेरि भारतीय टोलीको 40 केजीको चुम्बक मध्येमा एउटा 19 केजीको चुम्बक हराएको थियो, जुन आजसम्म फेला पार्न सकिएको छैन। हेलो दाइ, आज यहाँ खोज्न आएन?
खोज्न यहाँ चाहिँ होइन, तल गएको थियो के अरे।
त्यो बस हिजो राति बेलुका भेट्न हो र भेटे कि हो?
भेट्नु भनेको खोइ स्योरै भएन त्यो।
स्योर छैन अझै।
स्योर भएन।
अनि त्यो भारतीय टोली फर्केको आज?
खोइ मलाई थाहा भएन।
थाहा भएन? जस आज यहाँ चाहिँ खोजी कार्य यहाँ भएन?
भएन यहाँ।
तल मात्रै भयो?
तल गएको थियो के अरे, तर तल पनि भएन होला।
भेटेन जस्तो है?
पानी बढ्यो हिजो, पानी घट्दाखेरि देखिया भनेको।
ए, आज फेरि पानी बढ्यो?
आज धेरै पानी बढ्यो, आज देख्ने सम्भावना छैन। त्यही तलै घट्नुपर्छ देखिने त।
ए, जसरी घट्नै पर्यो।
घट्नै।
त्यो आज फेरि धमिलो पनि आज बढ्यो है?
धमिलो पनि आज।
आज पानी परेको पर्ने यस ठाउँमा?
यो ठाउँमा त पऱ्यो नि, पानी त एकदम सानो सानो परेको थियो।
बिहान?
सिमसिम रातितिर।
रातितिर?
त्यस्तो ठुलो परेन।
ए।
खासै।
ल हस्।
माथितिर नै परेर यो बढाएको।
ए, अब के अब खोज्न आउँछ कि आउँदैन ल अब?
खोइ अब त्यो तल बस देखेको हो भने स्योरै हो भने त आउला, नत्र त भारतीय टोली नि हिजो आजदेखि चाहिँ नखोज्ने भन्ने कुरोहरू भएको थियो।
भएको थियो हिजो? हस्, धन्यवाद। अहिले भने हामी भेलबाढीको कारणले गर्दा बेपत्ता भएको दुईवटा यात्रुसहितको बस भएको ठाउँदेखि जहाँ चाहिँ हिजो साँझ केराबारी भन्ने ठाउँमा रातो कलरको बस भेटिएको भन्ने ठाउँ जहाँ आशंका गरिएको थियो उक्त ठाउँसम्म जानेछौँ र त्यहाँसम्मको दूरीको कुरा गर्नु पर्दाखेरि मुगलिनदेखि सिमलतालसम्म झन्डै 10 किलोमिटरको आसपासमा रहेको छ भने र घटना भएको यस सिधुरे गहिरो भन्ने ठाउँदेखि केराबारी भन्ने ठाउँसम्मको दूरीको कुरा गर्नु पर्दाखेरि झन्डै 4 किलोमिटरको हाराहारीमा रहेको छ। नारायणघाट मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले हराइरहेको बस खोज्न आएका भारतीय टोली भने आज फर्किएका छन्। बस र यात्रुको खोजीका लागि साउन 4 गते भारतका राष्ट्रिय आपदा मोचन बल एनडीआरएफ चितवन आएका थिए। सशस्त्र प्रहरी बलका विपद व्यवस्थापन तालिम शिक्षालय कुइन्टारका सुरक्षाकर्मी र भारतबाट आएका टोलीले संयुक्त रूपमा घटनास्थल सिमलतालदेखि केराबारी देवघाट शिवघाटसम्म खोजी गरेका थिए। भारतीय टोलीले ल्याएको सोनार र म्याग्नेट डिभाइसले खोजी गर्दा पनि बस फेला पार्न नसकेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताउनु भएको छ भने र उहाँले खोजीका क्रममा दुईवटा पोइन्टमा भारतीय टोलीले शङ्का गरेको र अब सो स्थानहरूमा नेपालका सुरक्षाकर्मीहरूले खोजी कार्यलाई निरन्तरता दिने बताउनु भएको छ। सिमलतालमा दुईवटा बस त्रिशुलीमा बेपत्ता भएको आज 17 दिन पुगेको छ भने बसको खोजीमा दैनिक सयौंजना सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको अवस्था छ। लगातार 16 दिनदेखि सुरक्षाकर्मीहरू खोजी कार्य गर्दै आएको भए पनि पछिल्लो समय नारायणी नदी किनारमा शव पनि भेटिन छाडेकाले उनीहरू आजित बनिसकेको अवस्था छ। यहाँका उद्धार टोलीलाई सहायता गर्न भन्दै 9 दिनदेखि खटिएको भारतीय उद्धार टोली पनि उपलब्धि नभएको भन्दै आज फर्किएको हो। चितवनका प्रमुख जिल्ला अधिकारीका अनुसार आजसम्म सक्दो प्रयास गरिएको भए पनि उपलब्धि नभएको र त्यस्तै गरी एक हप्ताको समय लिएर आएकोले समय पनि सकिसकेको कारण आज फर्किएको हो। बिहान भारतीय उद्धार टोलीसँग चितवनका प्रमुख जिल्ला अधिकारी उद्धारमा संलग्न सुरक्षाकर्मीको टोलीसहित समीक्षा तथा धन्यवाद बैठक गरिएको थियो। त्यसपछि 12 जनाको उद्धार टोलीलाई विदाई पनि गरिएको थियो। असार 28 गते भरतपुर महानगरको वडा नम्बर 29 मा पर्ने सिमलतालमा माथिबाट आएको लेदो सहितको पहिरोले दुईवटा बसलाई त्रिशुलीमा बगाउँदा दुई बसमा सवार 65 यात्रु मध्ये 3 जनाले ज्यान जोगाएको थियो भने बाँकी यात्रु नदीमा बेपत्ता भएको थियो। बेपत्ता मध्ये 19 जनाको शव भेटेर पहिचान भइसकेको छ र त्यसै गरी अन्य यात्रु भने भेटिएको छैनन्। केही भेटिएका शवको पहिचान भने खुलिएको छैन। त्रिशुलीमा हराएको दुई बस अहिलेसम्म पनि भेटिएको छैन। र अहिले भने हामी केराबारी भन्ने ठाउँमा आइपुगिसकेका छौँ, जहाँ चाहिँ अहिले खोजी कार्य पनि भइरहेको अवस्था छ। अब भने हामी एकैछिन यहाँको स्थानीय बासिन्दासँग बुझ्ने कोसिस गर्नेछौँ है त।
वा बस भेटाएको भनेर यहाँ बस भेटाएर भेटाएन है, देख्न चाहिँ देख्यो अरे, थाहा छैन है। ए त्यहाँ चाहिँ देख्नु त देखेको अरे, अब हो कि होइन थाहा छैन। ए खोज्न त आएन नि है। ए हस् सर, त्यो के आज बस यहाँ देखिएको भन्यो र? हजुर, बस यहाँ देखियो भन्यो र? ए हेलो।
नारायणघाट मुगली सडक खण्डको केराबारी क्षेत्रमा पर्ने रातो वस्तु बस नभएको पुष्टि भएको छ। स्थानीयले त्रिशुली बीच देखिएको भनेर प्रहरीलाई खबर गरेको रातो वस्तु बस नभएको सुरक्षाकर्मीको तालिम प्राप्त उद्धार टोलीले हेरेपछि पुष्टि गरेका हुन्। त्रिशुली नदीमा पानीको भुलको बीचमा देखिएको वस्तु बस होइन भनेर। शनिबार बस खोज्ने क्रममा 19 किलोको म्याग्नेटसहित हराएको रातो रङको ट्युब हो कि भन्ने आशंका सुरक्षाकर्मीहरूले गरे पनि बस भने नभएको पुष्टि गरेका हुन्। र अहिले भने खोजी कार्यमा संलग्न रहेको सुरक्षाकर्मीहरू भने आजको खोजी कार्यमा सफलता हासिल नभइसकेपछि अहिले फर्किएको अवस्था छ। र हिजो रातो कलरको वस्तु भने सिधा अगाडि देखिएको थियो, तर आज नदीको बहाव बढेको कारणले गर्दाखेरि उक्त रातो कलरको वस्तु भने आज देखिएको छैन। र आजको दिनभरिको खोजी कार्यमा पनि सफलता हासिल नमिलिसकेपछि अथवा हातलाई शून्य भइसकेपछि अहिले सुरक्षाकर्मीहरू भने फर्कन लागि छ। अब भोलिको खोजी कार्य कुन हिसाबले जानेछ त्यसको अपडेट भने हामीहरू यसको पछिल्लो अपडेटमा हजुरलाई जानकारी गराउनेछौँ।
फिर्ता लिएर आयो अहिले।
अब आजको लागि सक्यो।
आज त अहिलेसम्म दिनभरि खोजेको भेटियो त
अब झन् अब धमिलो आयो नि त पानी अहिले, पानी धमिलो आयो।
झन् बढी धमिलो आयो।
अब हिजोभन्दा अलिकति बढ्यो, हिजो चाहिँ देखिएको थियो अरे, अब अहिले पानी बढेपछि अब आज देखिएन। यतातिर कहाँनिर त्यहाँनिर
अनुमान
ए म नि भर्खरै आएको, अब भोलिबाट सायद खोज्दैन कि पानी घट्यो भने आउला, नत्र आज फिर्ता भयो होला भारतीय चाहिँ।
हिजै फिर्ता भयो नि भारतीय।
हिजो बेलुका
हिजो 12 जना टोली आएको थियो खोज्नलाई, उनीहरू हिजै फिर्ता भयो।
चुम्बो गरेर आएछ।
डुम्रे बेसर सडक खण्ड आज वर्षात भएको कारणले गर्दाखेरि लेदो सहितको पहिरो आउँदा दलाल भन्ने ठाउँमा सडक अवरुद्ध भएको थियो। तर मुगलिन नागढुङ्गा सडक खण्ड, त्यस्तै गरी मुगलिन नारायण सडक खण्ड र त्यस्तै गरी मुगलिन पोखरा सडक खण्ड भने आज सामान्य अवस्थामा रहेको थियो। तर गण्डकी प्रदेशमा भने सार्वजनिक यातायात व्यवसायले आन्दोलन गरेको कारणले गर्दाखेरि गण्डकी क्षेत्रमा कालो प्लेटको सवारी साधन नचल्दा भने यात्रुहरू मर्कामा परेको थियो। त्यस्तै गरी वर्षातको सिजन भएको कारणले गर्दाखेरि सडक निर्माणको कामहरू भइरहेको ठाउँमा चाहिँ पहिरो जान सक्ने भएको कारणले गर्दाखेरि सकभर हजुरहरू यो वर्षातको समयमा यात्रा नगर्नुहोला। यदि यात्रा गर्नु परेको खण्डमा हजुरहरू सावधानी र सतर्कतापूर्वक यात्रा गर्नुहोला। त्यस्तै गरी खोला नाला नदी झरनाहरूमा हजुरहरू पौडी खेल्न, नुहाउन र त्यस्तै गरी फोटो खिच्न, भिडियो बनाउन नजानुहोला भन्दै अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। धन्यवाद। सर, अब भोलिबाट हाम्रो खोजी गाडी हुन्छ कि हुँदैन भोलिबाट? ए तपाईँले बोल्न मिल्न? ए ल, ठिक छ।